नमस्कार सम्पूर्णमा। यो म आज हजुरहरूलाई यो देवी प्रतिभाजीको बारेमा नेपालमा हामीले अहिले जुन सकारात्मक भन्दा नकारात्मक कुराको बढी चर्चा परिचर्चा गरेका छौँ, यसबारेमा म केही भन्न गइरहेको छु। यसले हाम्रो के जनाउँछ भने सर्वप्रथम हामी एकदमै आउट अफ ट्र्याक भइसकेका छौँ। हामी जुन सनातनी हिन्दू धर्म भन्ने कुरा थियो त्यो हामीमा धेरै कुराहरू हराइसकेको छ र हाम्रो शिक्षा प्रणाली ध्वस्त भएको उदाहरण यसैबाट पनि हामीले प्रमाणित गर्न सकिन्छ। उहाँ चाहिँ नेपालको चेली भारतमा गएर अध्ययन गरेर उहाँ चाहिँ विदुषी र कथावाचिका बन्नुभएको छ। यसको लागि हामी नेपालीहरूले गर्व गर्ने कुरा हो र हामीले उहाँको बारेमा सकारात्मक भन्दा नकारात्मक कुराहरू चाहिँ बढी गरेका छौँ। कसैले भन्छौँ यत्रो चाहिँ सुरक्षा किन, यो त राष्ट्रले सम्मान गरेको कुरा हो, यसलाई सबैभन्दा हामीले बुझ्नुपर्ने। उहाँले यसो गरेको उसो गरेको, पैसा लिएर जानुभयो, विवाहित हो अविवाहित हो, यो भन्नु कुरा कुनै पनि कुनै अर्थको तुक छैन। यसमा हामीले खास भन्नुपर्ने कुरा के हो भने हामी राम्रो मान्छेले जहिले पनि राम्रो मात्र देख्छ, नराम्रो चिज केही पनि देख्दैन। यसको मतलब हामी नेपालीमा जुन चाहिँ धार्मिक सहिष्णुता, अनुशासन, आज्ञा शिरोपर गर्ने जुन हामीमा शिक्षा प्रणाली थियो त्यो प्रणाली चाहिँ हामीबाट हराइसकेको छ। यसको ज्वलन्त उदाहरण अहिले हामीले जुन देवी प्रतिभाज्यूको बारेमा जुन हामीले आलोचना मात्रै बढी गरेका छौँ, होला यसमा चाहिँ कसैले टिआरपी बढाउने, भ्युज बढाउने हुन्छ, तर त्यसलाई तपाईँहरूले संसारले कुनै समयमा यसलाई गलत चाहिँ पक्कै पनि ठान्नेछ। त्यसैले गर्दा हामीले उहाँले के दिनुभयो त हामीलाई सबैभन्दा ठुलो कुरा नै त्यही हो र हामीलाई गर्वको कुरा हो। नेपालको एकजना महिला चाहिँ भारतमा गएर अध्ययन गरेर विदुषी बनेर तपाईँ हाम्रो सामु चाहिँ अन्तर्राष्ट्रिय रूपमा कथावाचिका बन्नुभएको छ। भारत सरकारले उहाँको सम्मान र सुरक्षाको लागि सुरक्षा गार्ड प्रदान गरेको छ। उहाँ अहिले के मात्र बुझौँ भने उहाँ चाहिँ धर्ममा लाग्नुभएको छ, सनातन धर्म फैलाउनतिर लाग्नुभएको छ। उहाँले चाहिँ हिन्दू धर्मको प्रवर्धन गर्नुभएको छ, वकालत गर्नुभएको छ र त्यसमा पनि हामीले नराम्रै कुराहरू देख्छौँ भने हामी पनि कुनै पनि अनुशासन भएका व्यक्तित्वभित्र पर्दैनौँ। र एउटा मात्रै उदाहरण के हो भने हामीले बुझ्नुपर्ने कुरा, राम्रो मान्छेले नराम्रो चिज केही पनि देख्दैन, यति कुरा बुझौँ। जसले हामीले यो चाहिँ आलोचना गरेका छौँ, कृपया आजदेखि यसलाई आलोचना गर्न छोडिदिउँ, राम्रो कुराहरू मात्र लिउँ। नराम्रो कुराहरू त हजुर हाम्रा पनि कति छन्, तर यसको प्रभाव के, अभाव के हैन र यसको असर के भन्ने बारेमा सबैभन्दा बुझ्ने कुरा छ। उहाँले चाहिँ ल विवाह गर्नुभएको छ भने विवाह गरेर के बिग्रियो हैन, उहाँलाई चाहिँ सुरक्षा थ्रेट हुन सक्छ। अहिले चाहिँ संसारभरि धार्मिक युद्धहरू भइरहेका छन्। एउटा हिन्दू धर्मको प्रवर्धन गर्ने, कथा वाचन गर्ने धार्मिक व्यक्तित्वलाई भारत सरकारले सुरक्षा दिनु के नराम्रो कुरा हो त? अनि त्यसलाई हामीले सानो रूपले सोच्नु अलि गलत हुन्छ कि भन्ने मात्रै हो। कृपया हामीले सकारात्मक कुराहरू मात्र लिउँ, नकारात्मक कुराहरू यसबाट चाहिँ।